ल 1 2 3 go.
Happy birthday!
Happy छम्बालाको साथमा
सुन्दरीको साथमा happy birthday to you dear my brother.
ल ल happy birthday to you. ल भन्नु चाहिँ अब के के भन्नु ल।
Many many happy returns of the day.
Happy birthday. म भन्छु।
ए एकजना बोल्न।
आज चाहिँ हाम्रो दाइको बर्थडे हो। जे होस् सबैजनाले अनलाइनबाट चाहिँ प्रार्थना गरिदिनु होला, उहाँलाई आशिष दिनु होला। अनि उहाँ टाढो हुनुहुन्छ, हामीसँगै हुनुहुन्न होइन। अनि जे होस् उहाँलाई चाहिँ धेरै धेरै सम्झना, अनि उहाँलाई चाहिँ जे होस् यहीँदेखि नै ह्याप्पी बर्थडे दाइ भन्न चाहन्छु।
ल यता भाउजूले अब के बोल्नुहुन्छ?
अनि
ह्याप्पी बर्थडे टु you के नभन्नु न कि? लु मोटु त्यहाँ बोल्नु।
यता भाउजू, भाउजू, अब भाउजू मेन।
सक्यो त आज। म चाहिँ के भन्न
ल गाइस हाम्रो मासु फाइनली हेरिहाल्नुहोस्, फाइनली यहाँनिर कालोबाट रातोमा परिणत भइसकेको छ। ल हेर्नुहोस्
तल नजिकबाट देखाऊ, नजिकबाट।
के को गन्ध हो। ओ गाइस भाले फाइनली मेरो बुवाले बनाउन थालेछ कि क्या हो गाइस। ल हेरौँ त, भाले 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 भाले। हेलो गाइस, म यहाँ मासु चाख्न लागिराखेको छु, हेर्नुहोस् है गाइस। ल
के छैन नुन?
एकदमै मिठो छ है गाइस।
आलु लिलालाई सोध्नुपर्छ।
यता चाहिँ नाङ्गुते पार्नुलाई जारी छ। यहाँ चाहिँ हाम्रो दिदीले
नङ्गुते पार्दैछु है म। ए भएको छैन क्या हो?
ल फाइनली यो चाहिँ एकदमै आज चाहिँ 5 स्टारको होटेल त्यो गोर्खा किचन, त्यो धरानको गोर्खा किचन डिपार्टमेन्टले नै
त्यसरी थर्कायो क्या?
गेर गेर टाइपको थर्काइ छ होइन।
यहाँ सुगरी खेदाउनु छैन, तँलाई भिडियो मात्रै बनाउनु मात्रै हो यो हो आन्द्रा बोकेर।
किन किन भाउजू?
होसना आमेन, गौरव र गीती मारिएको थुमालाई अति प्रणाम र धोक दण्ड दृष्टि, प्रणाम र धोक दण्ड दृष्टि ल्याउँछौ विजयी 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 ईश्वरप्रति। गर्दाखेरि बाइबलमा सबैभन्दा अगाडि चाहिँ आराधनाको विषयमा लेख्दै गरेको चाहिँ उत्पत्ति 22 अध्यायमा तपाईँले हेर्नुहुन्छ। त्यहाँनिर चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि त्यहाँनिर चाहिँ अब्राहमको विषयमा पाउँछौँ। अनि अब्राहमले चाहिँ आराधना चाहिँ कसरी गरेको थियो भन्दाखेरि उसले सबैभन्दा उसले आफूभन्दा बेसी माया गरेको उसले इसाकलाई नै त्यहाँनिर परमेश्वरको लागि उसले बलि चढाउनु पर्ने कुराहरू छ। अनि त्यही भएको कारणले चाहिँ आज चाहिँ हामीले चाहिँ अनि आराधना चाहिँ कसरी गर्दैछौँ त? अनि साँच्चै नै म तपाईँहरूलाई एउटा अनि येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, गुरुज्यू व्यवस्थामा महान आज्ञा कुन हो? अब सबैभन्दा महान आज्ञा चाहिँ हामीले क्रिस्चियनले चाहिँ विचार्नु पर्ने। अनि यहाँनिर येशू ख्रीष्टले के भन्नुभएको छ भन्दै गर्नुहुन्छ भने चाहिँ उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। आमेन।
आमेन।
खासमा चाहिँ हाम्रो क्रिस्चियन हुनु। हेलो गुड मर्निङ अनि सबैलाई जय मसीह एन्ड नमस्कार। अनि सबैहरूलाई स्वागत छ आजको यो मेरो न्यू भ्लगमा। अनि आजको भ्लग चाहिँ केमा आधारित रहन्छ भन्दै गर्नुहुन्छ भने चाहिँ हाम्रोमा सङ्गतिहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ सङ्गति बस्नेछौँ। अनि विशेष सङ्गति आउनुहुनेहरूलाई हामी दुईटा दुईटा कुखुरा काट्दैछौँ गाइस। ल कुखुराको लोकल कुखुराको सर्भिसिङ कस्तो हुन्छ ल आज तपाईँहरूले भिडियो पुरा समय हेरिदिनु होला है। के को गन्ध हो? ओ गाइस भाले फाइनली मेरो बुवाले बनाउन थालेछ कि क्या हो गाइस। ल हेरौँ त, भाले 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 को आधारमा हाम्रो बुवा यहाँ हुनुहुन्छ अरे गाइस। ल ल यहाँ चेपबाट हेर्न सक्नुहुनेछ, हाम्रो बुवाले यहाँ अघि कुखुरा गर्नु थाल्नु भएछ। ल हेर यहाँ कुखुराको सर्भिसिङ कस्तो हुँदैछ, खोलिनु मान्दैन पो त।
छिटो हिँड्न। पहिला तल गएर आएर
ला कुखुरा त अघि मारेर पनि यहाँ सर्भिसिङमा लागिराख्नु भएको रहेछ। के आज बर्थडे पार्टी हो कि के को लागि हो यो कुखुरा?
यो बर्थडे पनि हो, आज सङ्गति पनि हो,
कसको बर्थडे हो
आज दाइको बर्थडे विस गर्ने बिर्सिस रहेछ होइन।
जेठाको बर्थडे।
आज?
ल हाम्रो बुवाले एकदमै दुईवटा कुखुरा अघि किक पारिहाल्नु भएछ। यहाँ सर्भिसिङमा हाम्रो बुवा लागिराख्नु भएको छ। ल सो गाइज, मैले बुझे अनुसार यहाँनिर एउटा भाले हराएको छ अरे। अब म भाले खोज्न गइरहेको छु। ल बास्ना त माथिसम्म आयो, भाले खतरा गर्दै हुनुहुँदो रहेछ। ल ल गाइज, ए गाइज नभनौँ अरे दर्शकबिन। ल दर्शकबिन, यहाँनिर हाम्रो दिदीले फाइनली यहाँनिर कुखुरा पोल्दै हुनुहुन्छ। ल हाम्रो दिदीको काम म तपाईँहरूलाई अस्तिदेखि देखाउँदैछु। यहाँनिर पहिला हलो जोतेको, अनि धान रोपेको, अनि दाल छरेको, आज चाहिँ यहाँनिर कुखुरा पोल्नुमा उहाँले फाइनली कुखुरा पनि पोलिसक्नु भएको छ। अनि उहाँले नगरेको काम केही पनि छैन गाइज, केटाको काम होस् या केटीको काम होस्, उहाँ एकदमै एकदमै उहाँ चाहिँ एकदमै अब्बल भएर त्यो कामलाई गर्नुहुन्छ गाइज। उहाँले चाहिँ अब्बल भएर आज हाम्रोमा गाइज विशेष गरी सङ्गति
अब्बल भएर। अनि आज हाम्रोमा के छ भन्यौ? भएको कारणले हामीले
गरेर आउँदै हुनुहुन्छ। अनि विशेष गरी हाम्रो दिदीले चाहिँ एकदमै उहाँ चाहिँ 9 महिनासम्म उहाँ चाहिँ कुकमेन गरेर आउनुभएको काठमाडौँमा हो त।
होइन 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 होइन,
त्यहाँनिर अनि काठमाडौँकोहरूले बोलाएको होइन अस्ति कुकमेन गर्नु, महिनामा 50,000 दिएर, महिनामा 50,000 दिएर काठमाडौँकोहरूले कुकमेनमा गर्नु लगाएर हाम्रो दिदीले त्यही एक्सपिरियन्सलाई यहाँनिर आज पर्फर्म गर्दै हुनुहुन्छ यहाँनिर यो कुखुराद्वारा। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। ल हाम्रो मम्मीले चाहिँ यहाँनिर फाइनली पेरेङ्गो बुन्दै हुनुहुन्छ। अनि यहाँनिर पेरेङ्गोहरू चाहिँ यहाँ बनिसकेको छ है गाइज। यहाँ तपाईँले पेरेङ्गो यहाँ हेर्नु सक्नुहुन्छ।
एउटा मैले बुनेको छ।
पेरेङ्गो एउटा चाहिँ हाम्रै दिदीले गर्नुभएछ, समाजसेविका हाम्रो दिदीले। यहाँ चाहिँ हाम्रो मम्मीले पेरेङ्गो बुन्दै हुनुहुन्छ। ल पेरेङ्गो कस्तो भइरहेछ मम्मी पेरेङ्गो बुन्दाखेरि?
काला यो बेक्सा बेना के।
यहाँ पर पो।
ओ भाइ,
ल हाम्रो बुवाले चाहिँ एकदमै नाङ्गुते पारिसक्नु भएछ कुखुरालाई। यहाँ हेर्नु सक्नुहुनेछ दर्शकबिन होइन। हाम्रो अब गाइजबाट दर्शकबिनमा म झरेको छु। ल दर्शकबिन यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ, यहाँनिर हाम्रो बुवाले फाइनली कुखुरा नाङ्गुते पारिसक्नुभयो। ल यता चाहिँ नाङ्गुते पार्नुलाई जारी छ। यहाँ चाहिँ हाम्रो दिदीले
नङ्गुते पार्दैछु है म। आज चाहिँ पोलेको हो, अस्ति चाहिँ यो पानीमा, त्यो तातो पानीमा डुबाउँछ नि, त्यतिखेर चाहिँ त्यति टेस्ट नआउने रहेछ क्या यो पोलेको जति चाहिँ।
ल
पोल्यो भने चाहिँ स्वादै अर्कै हुन्छ, त्यो पानीमा डुबायो भने फेरि खल्लो खल्लो हुने रहेछ। त्यही भएर आज चाहिँ हामी पोल्नु लागेको है।
ए
ए ल हाम्रो बुवाले फाइनली यहाँनिर ल
ल 3 5 में रोट रोट फेर्बे म,
कुन भाले मम्मी?
कुखुरा काट्दै हुनुहुन्छ।
रोट रोट फेर्बे म
कुन मम्मी?
ल हाम्रो दिदीले पनि फाइनली नाङ्गुते पारिसक्नु भएको छ।
यस्तो गप्पा सँगै ल।
अनि अस्ति यहाँ हाम्रोमा भएको चाहिँ यही छ होइन?
यो नि हामीमा बेचेछ।
ल ल यहाँनिर हाम्रो बुवाले यहाँनिर काट्दै हुनुहुन्छ। यहाँनिर ल यो चाहिँ कुखुराले कसरी चिरफार गर्नुपर्छ भन्ने चाहिँ यहाँ हाम्रो बुवाले यहाँनिर हाम्रो बुवाहरूसँग सिक्नुहोस् गाइज।
फेरि गाइस भनेको
ए दर्शकबिन, ल गाइज भन्दाखेरि भ्युज आएन, अब दर्शकबिन भन्दाखेरि चाहिँ खतरा भ्युज आउँछ अरे। हाम्रो बुवाले अस्ति देखाउँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो। ल दर्शकबिन यहाँ कुखुरा फाइनली मारिसकेको छ। ल ल फेरि पनि हाम्रो बुवाले अब चाहिँ कुखुरालाई कटकुट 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 पार्नु आँटिसक्नुभयो। ल गाइज अब कटकुट कटकुट
काटकुट बादमा कटकुट
कटकुट कटकुट पारेको पनि हामी हेरौँ है गाइज। ल अब ल सबैजनाले नराम्रो खाउँ भने त कसैको पनि चाहना हुँदैन।
यो टाउको ट्वाक गरेर काट्छु।
ल टाउको काटी पठाउनु भएछ।
ल
ल
टाउको खाने छ भने आऊ है दर्शक बिनहरू।
दर्शक बिनहरू टाउको खानुहुन्छ भने आउनुहोस् है, हाम्रो बुवाले यहाँ फ्रीमा टाउको तपाईँहरूलाई खेलाउनुहुन्छ। टाउको मात्रै किन, त्यो कुखुरा नै खानुहुन्छ भने आउनु होइन।
ए दिने हो।
फ्रीमा भन्न।
फ्रीमा एकदम लोकल कुखुरा, फेरि सुप यति मिठो छ कि कोदोको ढेँडो यहाँ फेरि मिलाएको छौँ कि।
गाइस तपाईँहरूले यहाँनिर
ए कोदोको ढेँडो त मलेसियामा त कहाँ 20 रिङ्गेट खाना पो थियो त।
मलेसियामा 20 रिङ्गेट, हाम्रोमा यहाँनिर 50 रिङ्गेट हो।
ए 50 रिङ्गेट त कहाँ आउँछ 50मा हौ, त्यो त 100मा भन्दा पनि माथि पर्छ।
एउटा यता बसिरहेको छ है मालिक, कहिले मासु पाउँछु भनेर बसिराखेको छ। ल
अथवा तातो भयो त हौ। खासै आइडिया आउला जस्तो छैन त आज मेरो।
त्यो आन्द्रालाई चाहिँ कहाँनिर अब सदुपयोग गर्नुहुने?
ए त्यहाँ लाने हो, केलाउने हो, फडाइ गर्ने हो, मस्ती खाने हो,
यता दुखेन भाइ
लु जा,
अन्त किन नआँट्ने?
ल आन्द्रालाई पनि हाम्रो बुवाले यहाँनिर विशेष गरी यहाँ म्यानेज गर्दै हुनुहुन्छ। आन्द्रा पनि अब खाने क्रममै हुनुहुँदो रहेछ। म त आन्द्रा फाल्नुहुन्छ कि भनेर सोचिरहेको थिएँ, आन्द्रा पनि खानुहुने रे।
खाने हो। राई राइनीहरू हो।
लु जा, यहाँनिर कुखुरा
के को खोटाङ्गे राई राई हो। हामी भनेको स्थानीय, हामी कुनै के भन्छ पाँच थर खोटाङ कताबाट आएकै होइन। हाम्रो भनेको पुर्ख्यौली यही हो, हाम्रो घर थर यही हो, यहीँदेखि हुर्केको।
यहीँबाट अटोमेटिक
होइन, खोटाङ्गे राई रानी त धेरै खान्छ, त्यसलाई चाहिँ हामीले पनि खानुपर्छ भनेको।
माटोबाट झ्याम्मै उम्रियो।
ए सरी, ए सरी सरी, खटाङ्गे राई रानी भनेकोमा सरी है।
हजुर
कहाँ त्यसो मात्रै भनेको र आफू पनि खटाङ्गे राई राई नै हो।
हामी राई होइन है, लिम्बू है।
ल मासु काट्दै हुनुहुन्छ है हाम्रो बुवाले।
कति बज्यो?
यो बच्चा नाचman थुराङ हेन्ना प्रेम दे यो ओके यो। यो कोना यो का को जोङमा मात्र यो। यो ओके थु ओके यो kon thu membi. Okay बच्चा यो। के यो ओके mette यो के यो। Yang gelle semin gen barang meresun.
ल यहाँनिर चाहिँ एकदमै मासुलाई चाहिँ एकदमै राम्रो होस् भनेर यहाँ के के केलाउँदैछस्?
Net then be गोली बले यो
अदुवा केलाउँदै रहेछ।
अदुवा प्लस
अझै।
त्यो पनि देखा, अलिक मैले देखा न। ल ल गाइज, ल यहाँ विशेष दाल हुँदैछ गाइज। ल तेलिङ्स दालिङ्स। ल विशेष गरी यो चाहिँ के को लागि हो?
मासुको लागि चाहिँ यो पिस्नु लागेको है। लसुन पनि भित्र एकै ठाउँ रहेछ।
ल ल ल
त्यो प्याज काटेको पनि देखा न।
ल हाम्रो दिदीले काट्दै हुनुहुन्छ। ए
भएन।
दिदी अरे
हाम्रो बहिनीले काट्दै हुनुहुन्छ। ल ल पुथेनीले काट्दैछ गाइज फाइनली।
कस्तो खालको दिदी बनाइदियो मलाई। अहिले राम्रो हालिराख्नु त्यही भने।
ल ल हाम्रो दाल फाइनली भइसक्यो। ल यो चाहिँ विशेष गरी आज बर्थडे पार्टी पनि हो र बर्थडेवाला चाहिँ यहाँ हुनुहुन्न, दुबईमा हुनुहुन्छ। ल
कुवेतमा हौ।
ल हाल्दै हुनुहुन्छ हाम्रो भाउजूले।
मेन कुरो चाहिँ दुई हातले पिस्दा चाहिँ छिटो मिन हुन्छ।
छिटो पिस हुन्छ। ल ल फाइनली तेल हाल्नु आँटिराख्नु भएको छ।
ओइ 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 पानी छ क्या हो?
ल हालिसक्नुभयो है। ल अब के हाल्नु पर्ने अब यो सँगै? अब
अब योसँग म प्याज हाल्न चाहन्छु।
ल ए एकछिन है, त्यो पनि फोटो खिचौँ न।
ल ए भएको छैन क्या हो?
ल फाइनली यो चाहिँ एकदमै आज चाहिँ 5 स्टारको होटेल त्यो गोर्खा किचन, त्यो धरानको गोर्खा किचन डिपार्टमेन्टले नै फर्स्ट पाउने गरी यहाँ पकाउन लाग्दै हुनुहुन्छ हाम्रो दिदीले।
त्यस्तो बेसी त हुँदैन, हल्का।
आइटम एकदमै राम्रो भइसकेको छ, यहाँ चलाउँदै हुनुहुन्छ हाम्रो दिदीले।
खुर्सानी थोरै होला हौ।
भरे पिसेर हाल्नुपर्छ। फेरि यहाँनिर अर्को आइटम हाल्नु आँटिराख्नु भएको छ। ल अब सर्किने भयो नि त नि खोर्सानीले।
हात मात्रै पोल्यो त हौ। खोर्सानीले हल्का छर्किन्छ, छर्किँदै गर्नुपर्छ। एउटा छ त हौ। ए त्यो के गर्छ त्यसले त? बेसार। ल धन्यवाद। मुख मिठा
यो चाहिँ यसो मुख मिठास यसो काम गर्नेलाई मात्रै, फेरि काम नगर्नेलाई हुँदैन फेरि यो। ल अहिले चाहिँ एकदमै खाउँ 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 लाग्दो टाइपको भइसक्यो यो चाहिँ। हेर्नुहोस् है गाइस, हेर्नु सक्नुहुनेछ।
तर अलिक बेसार पो थोरै भयो क्या हो, मासु धेरै भयो।
अब यसमा फेरि अर्को डाल्दै हुनुहुन्छ है,
देखा न हौ यहाँ चाहिँ गरेको।
त्यही त देखाउँदैछु नि। ल हेर्नुहोस् है, अहिले चाहिँ एकदमै खाउँ खाउँ लाग्दो भइसकेको छ यो। वाउ, मैले नै यो चाहिँ मेरो थुक निलिसकेँ गाइस।
खाइदिउँ कि टाइपको
तपाईँहरूको थुक चाहिँ कस्तो प्रकारले निलिराख्नु भएको छ कमेन्ट गर्नु होला। चिज भाउजू यहाँ आउनु न एकछिन,
के गर्ने?
दाउरा ल्याउनु न।
कमेडी नगर्नु। दाउरा धेरै भयो, अलिक कम गरौँ न दाउरा चाहिँ। दाउरा धेरै भयो, बेसी भयो दाउरा।
ल फेरि अब मासु हाल्नु आँट्नु भएको छ है। ल गाइस अब चाहिँ मिठै गाइस मिठ। ल
भाइ दाउरा धेरै बेसी भयो, अलिक यता तान त। देखा न।
ल मासु गाइस मासु, ल मासु हाल्दै हुनुहुन्छ। फाइनली यो चाहिँ लोकल है गाइस। ल ल यहाँनिर हाम्रो मासु एकदमै स्पेसल भइसकेको छ। ल
अब चाहिँ दाउरा हाल्नु न हौ।
मासु फाइनली खतरा भइसकेको छ है। ल ल
मेरो पसिना निकाल्नु न, मेरो पसिना
आइफोन हो क्या? तेरो पसिना अलिअलि आएको आएको रहेछ, अलिअलि आएको आएको जस्तो गरेको रहेछ।
अलिअलि होइन, यहाँ राम्ररी हेर्नु त।
हो पसिना पुरै आइसकेको छ ल गाइस। ल हाम्रो मासु कस्तो भएछ?
मेरो रुममा
ल गाइस ल अब चाहिँ खतरा भएछ मासु।
अब चाहिँ हेरे, अघि चाहिँ थिएन।
ल खाउँ खाउँ लाग्दो भइसक्यो। ल फाइनली मासु पनि धेरै छ।
खाउँ खाउँ लाग्दो खासै भएको छैन होइन, मासु धेरै भयो।
यो मासुले त नेपाल, यो मासुले त मकै ए के अरे चामलको गेडा जस्तो बाँडिदिनु पर्ने हुँदा त नेपालको सबैजनालाई पुग्छ होला। ल
ए अहिले त झन् खाउँ खाउँ भन्दै कस्तो देखिरहेको छ त हौ। मासु धेरै भएको छ। अनि बेसारै लागेकै छैन त भाइ। अनि
ल मासु त के भयो, कालो भइसक्यो त। मासु सबभन्दा अगाडि चाहिँ मै टेस्ट गर्नु पर्यो है। भयो
भन्न भाइ
भयो त।
नकुट्नु यहाँ। यहाँ के रे?
यहाँ हेर, यति धेरै धान भुत्लाएर आएको छ।
अरे पर तपाईँहरूको मलाई काम अराउनुहुन्छ कि हुन्न?
नगर न। ल साथीहरू, आज चाहिँ हाम्रो घरमा घरेलु सङ्गति सँगसँगै हाम्रो दादाको पनि बर्थडे हो। हाम्रो दाईको बर्थडेको उपलक्ष्यमा हामी यता देखा न मासु पनि पकाउँदैछौँ अनि घरेलु सङ्गतिको निम्ति पनि। जस दादा यहाँ नभए पनि म दाईले भन्न चाहन्छु, तपाईँको लागि म यो तपाईँ पछि आइन्जेलसम्म राखिदिन्छु है।
ल फ्रिजमा हालेर,
बर्थडेको उपलक्ष्यमा होइन, तपाईँलाई यहीँदेखि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु दादालाई।
फ्रिजमा हालेर।
धेरै धेरै लङ लाइफको शुभकामना।
सँगै जन्मेको रहेछ, सँगमा जन्मिने कति धेरै रहेछ।
ल ल ल अनि अरू
अनि भएको अनि भन्न चाहन्छु, राम्रोसँग तपाईँको केयर गर्नु। तपाईँको लागि आज हामी यहाँ घरेलु सङ्गतिमा यस तपाईँको बर्थडेको निम्ति हामी प्रार्थना गर्नेछौँ। यति नै हो।
यस्तो अवस्थामा चाहिँ भन्नु नलाउनु है।
एकछिनमा भरे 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 लु ल सो गाइज ए दर्शकबिन अहिले चाहिँ हामी यहाँनिर हाल्न आँटिराखेका छौँ।
यता लगा न त्यसको
यहाँनिर टमाटर लाम्फेडा। ल
दर्शक बिन नभन्नु हौ, झन् दिनभरि।
ल दर्शकबिन यहाँनिर चलाउन आँट्नु भएको छ।
त्यसरी थर्कायो क्या?
गेर गेर टाइपको थर्काइ छ होइन।
यहाँ सुँगुरी खेदाउनु चाहिँ तँलाई भिडियो मात्रै बनाउनु मात्रै हो यो ओ आन्द्रा बोकेर।
किन किन भाउजू?
दाल पनि पाकिसकेछ ल होइन भाउजू, फाइनली दाल।
हजुर पाक्दैछ।
ल ल गाइस, हाम्रो मासु फाइनली हेरिहाल्नुहोस्। फाइनली यहाँनिर कालोबाट रातोमा परिणत भइसकेको छ। ल हेर्नुहोस्।
तल नजिकबाट देखाउ न, नजिकबाट।
ल गाइस, हाम्रो मासु चाहिँ कालोबाट रातोमा परिणत भइसकेको छ। मासु एकदमै मिठो छ। ल म चाखिहाल्छु अब।
अघिको अगाडिको डिलिट गर न भाइ, सरसर चाहिँ।
मासु दिइहाल्नु पर्यो।
यहाँ मलाई पनि देखाउ न, यता देखा, यता देखा।
ल अलिक बोसो है तर।
सुरु गर।
ल यहाँ मासु दिइहाल्नु पर्यो।
ल फर्स्टचोटि भाइले चाख्नु हुने अरे होइन, ठिकै छ। तँलाई म राम्रो राम्रो खाएर दिन्छु ल।
ल दुई तिनवटा खाइदिउँ न त।
कतिवटा? दुईवटा मात्रै खा ल।
ल
ल
ल हेलो गाइज, म यहाँ मासु चाख्न लागिराखेको छु, हेर्नुहोस् है गाइज। ल
के छैन नुन?
जहिले पनि बेस्टै चाख्छु क्या। ल गाइज, म यहाँ खाँदैछु, एकदमै मिठो छ है गाइज।
ओइ कस्तो दामी आएको मेरो फेस। आज म झन्डै 1 घन्टा भइसक्यो मैले पकाएको।
Guys
सुरु उठेदेखि म सुरुवात गरिरहेको छु, तर लास्टै गलेको छु म। मेकअप गर्नु पनि पाएको छैन। अब सङ्गति बस्नु जान्छु म चाहिँ। अब गएको लुगा लगाउनु।
Bye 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 bye. मलाई चाहिँ मासु एकदमै मिठो लाग्यो। मासु त खानु पर्यो नि होइन। फेरि यो एकचोटि निकालेर आइदिनु गाइज, कस्तो हुँदो रहेछ है। ल हेलो गाइज,
कमेडी कमेडी नगर्न। सर्क उतापट्टि जा त, म यता जान्छु।
मासु एकदमै मिठो छ गाइज। गुड गर्नुभएकोले छिटो आउनु, यहाँ मासु सकिसक्यो यहाँ। ल हाम्रो सङ्गति फाइनली आइसक्यो, अब सङ्गति सुरु हुन्छ है। ल ल जय मसी बहिनी, फेदाप्जुङको मान्छे हाम्रो बहिनी, टाढोको पाहुना। ल जय मसी बाजे, तुम्बा जय मसी। ल मसी दिदी जय मसी जय मसी जय मसी। ल गाइज, मासु एकदमै मिठो मिठो छ है गाइज। हेर्नुहोस् है गाइज तपाईँहरू।
Hello brother, happy birthday to you.
ल हेर्नुहोस् है गाइज, मासु हेर्नुहोस् है
Happy birthday.
फेरि
हेर न एउटा त
गाइज, हेर्नुहोस् है।
Many many happy returns of the day. जन्मदिनको धेरै धेरै शुभकामना।
ल आज के अरे
आज चाहिँ मेरो दाईको बर्थडे हो। म चाहिँ दाईलाई के भन्न चाहन्छु भन्दा, happy birthday to you dear my brother, many many happy returns of the day. धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई।
महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई अति। धन्यवाद स्तुति आदर भक्ति मारिएको।
वैभव र शक्ति अति पवित्र होसाना आमेन। गौरव र गीति मारिएको थुमालाई अति होसाना आमेन। गौरव र गीति मारिएको थुमालाई अति प्रणाम र धोक दण्ड दृष्टि, प्रणाम र धोक दण्ड दृष्टि ल्याउँछौ विजयी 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 ईश्वरप्रति, ईश्वरप्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। सै भेटौँ प्रभुलाई, के म ल्याउँ रितै हातले, यसै भेटौँ प्रभुलाई, किन यसै कामलाई गर्न नसकौँला, उनको काम दिन नसकौँला, म जाउँ रितै हातले, यसै भेटौँ प्रभुलाई, किन यसो कहन ल्याऊ एउटै पनि साथीलाई, किन यसो साथीलाई। डरै छैन मृत्युदेखि ख्रीष्ट बचाउने छन् मलाई, डरै छैन मृत्युदेखि ख्रीष्ट बचाउने छन् मलाई। नतुनको जाँदा रुने छन् मेरो र हुन्छ। यहाँ सम्पूर्णलाई मेरो तर्फबाट जय मसीह। अनि साँच्चै नै हामी चाहिँ अहिले आराधनाको भागमा आइसकेको छौँ। अनि आराधना भन्दै गर्दाखेरि चाहिँ हामी कतिपयले हामीले याद गर्छौँ कि गिटार बजाउनु अनि गीत गाउनु, अनि यो चाहिँ आराधनाको चाहिँ थोरै लिस्टमा मात्रै पर्छ। अनि किन भन्दाखेरि आराधना चाहिँ खासमा आराधना भनेर तपाईँले बाइबलमा तपाईँ र मैले हेर्दै गयौँ भने चाहिँ आराधना भनेको चाहिँ तपाईँ र मेरो हृदय र हाम्रो जीवन जिउने शैलीलाई जनाउँछ। आमेन। किन भन्दाखेरि आराधना चाहिँ हामीले कुन तरिकाले गर्दैछौँ त आजको दिनमा? हामी चाहिँ अहिले चाहिँ हामी यो चाहिँ खासमा भन्दै गर्दाखेरि बाइबलमा सबैभन्दा अगाडि चाहिँ आराधनाको विषयमा लेख्दै गरेको चाहिँ उत्पत्ति 22 अध्यायमा तपाईँले हेर्नुहुन्छ। त्यहाँनिर चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि त्यहाँनिर चाहिँ अब्राहमको विषयमा पाउँछौँ। अनि अब्राहमले चाहिँ आराधना चाहिँ कसरी गरेको थियो भन्दाखेरि उसले सबैभन्दा उसले आफूभन्दा बेसी माया गरेको उसले इसाकलाई नै त्यहाँनिर परमेश्वरको लागि उसले बलि चढाउनु पर्ने कुराहरू छ। अनि त्यही भएको कारणले चाहिँ आज चाहिँ हामीले चाहिँ अनि आराधना चाहिँ कसरी गर्दैछौँ त? अनि साँच्चै नै म तपाईँहरूलाई एउटा अनि येशूले चाहिँ के भन्दै हुनुहुन्छ, गुरुज्यू व्यवस्थामा महान आज्ञा कुन हो? अब सबैभन्दा महान आज्ञा चाहिँ हामीले क्रिस्चियनले चाहिँ विचार्नु पर्ने। अनि यहाँनिर येशूले के भन्नुभएको छ भन्दै गर्नुहुन्छ भने चाहिँ उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। आमेन। खासमा चाहिँ हाम्रो क्रिस्चियन हुने चाहिँ हामीले चाहिँ आराधनाले चाहिँ पहिला हामी 1 नम्बरमा राखेर मात्रै हामीले चाहिँ अरू कुराहरू गर्नुपर्छ। किन भन्दाखेरि कतिपय हामीले पास्टरहरूले अगुवाहरूले सिंहासनमा विराजित हुने
सिंहासनमा विराजमान हुनुहुने, ओ स्वर्गीयमा सिंहासनमा तपाईँ विराजमान हुनुहुने सर्वशक्ति महान परम परमेश्वर पिता। Yes, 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 yes.
प्रभु प्रशंसामा उचालिने
तपाईँ डाक्टरमा डाक्टर, वैद्यमा वैद्य तपाईँ हुनुहुन्छ, मलमपट्टिको
मारिएको मलाई यस उचालिनुहोस्, उचालिनुहोस् बाबा।
उद्धार मुक्तिदाता तपाईँ हुनुहुन्छ। संसारको
आराधनाको बलिदान अर्पण गर्छौँ।
ओ परमेश्वर पिता, साँच्चै नै तपाईँ राजामा राजा तपाईँ हुनुहुन्छ, डाक्टरमा डाक्टर तपाईँ हुनुहुन्छ, महान परमेश्वर तपाईँ हुनुहुन्छ।
राजा येशू राजा,
म तपाईँलाई धन्यवाद दिन चाहन्छु परमेश्वर पिता।
राजा येशू राजा, उहाँको नाउँलाई राजा घोषणा गर्नेछौँ।
तपाईँले
राजा येशू राजा,
साँच्चै नै परमेश्वर पिता, आजको समयमा
राजा आफ्नो हृदयदेखि उचालिनुहोस्,
साँच्चै नै परमेश्वर पिता, आजको यो विशेष समयमा, यो आराधनाको समयमा साँच्चै नै जतिजना रोगी बिमारी छ प्रभु, बिमारीलाई चङ्गे र निको हुँदैछ।
उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। हृदयको गहिराई छुनुभयो येशूले।
यो ठाउँमा तपाईँको रगत हो, तपाईँको निम्ति प्रभु मुखहरू खोलिएको छ। तपाईँको नाउँलाई प्रभु उचाल्नलाई, प्रभु तपाईँको नाउँ उचाल्नलाई यो समयमा प्रभु हाम्रो ओठहरू खोल्दछौँ, ओ हाम्रो हृदयहरू खोल्दछौँ, हाम्रो मस्तिष्कहरू तपाईँकोमा ध्यान दिँदछौँ। यहोवा
1, 2, 3, go!
Happy birthday!
Happy birthday! छम्बालाको साथमा
सुन्दरीको साथमा happy birthday to you dear my brother.
ल ल, happy birthday to you. ल भन्नु चाहिँ अब के के भन्नु नि ल।
Many many happy returns of the day.
म भन्छु।
ए एकजना बोल्न।
आज चाहिँ हाम्रो दाइको बर्थडे हो। जे होस् सबैजनाले अनलाइनबाट चाहिँ प्रार्थना गरिदिनु होला, उहाँलाई आशिष दिनु होला। अनि उहाँ टाढो हुनुहुन्छ, हामीसँगै हुनुहुन्न होइन। अनि जे होस् उहाँलाई चाहिँ धेरै धेरै सम्झना, अनि उहाँलाई चाहिँ जे होस् यहीँदेखि नै ह्याप्पी बर्थडे दाइ भन्न चाहन्छु।
ल यता भाउजूले अब के बोल्नुहुन्छ?
अनि
ह्याप्पी बर्थडे टु you के नभन्नु नि कि? लु मोटु त्यहाँ बोल्नु।
यता भाउजू, भाउजू, अब भाउजू मेन
म चाहिँ के भन्न चाहन्छु,
सङ्गति सक्यो। यता चाहिँ खानाको वेटिङमा हुनुहुन्छ होइन फुवाजु? ल यहाँ चाहिँ खानाको वेटिङमा हुनुहुन्छ। ल खाना आउँदैछ, मासु भात एकदमै एकदमै लोकल कुखुराको ग्रेभी सहित मासु आउँदैछ।
लु भाउजू, यो उता लानुपर्ने भयो कि यतापट्टि भाउजू र
भाउजू बस्नु होला, बस्नु होला।
Mena भित्र बेबी।
किचन डिपार्टमेन्टतिर हामी जान लागिरहेको छौँ। एकदमै लोकल कुखुरा आज कस्तो छ?
यहाँ हेर्न, यहाँ बसाउनु पर्ने छ।
यहाँ बसाएर लोकल कुखुराको मासु, ल लोकल कुखुराको मासु।
जो गरिदिनु म ल दियो।
ओहो खै भाउजू, खै यो एउटा बसाउनु त, ल जानु त।
खाने
त्यहाँ होइन हौ,
ल ल धन्यवाद गाइज, मैले फेरि पनि चाखिसकेँ गाइज।
उता थियो होला। भाइ
मिठो छ। भात कसले पस्काउँछ त्यहाँ? उयो गर्दै गर्दैछु।
गाइज सबैले खानुभन्दा अगाडि मैले चाखिसकेँ गाइज। ल आउनुहोस्, मिठो मिठो लोकल कुखुराको मासु खाएर जानुहोस्। ल यहाँनिर धारामा हात धुँदै हुनुहुन्छ हाम्रो बाजेले, हात सर्भिसिङ गर्दै हुनुहुन्छ फर खानाको लागि। पहिला यसमा खाना अनि यसमा अब मिट आउँछ। यहाँ मिट चाहिँ यता पर छ।
यो त बहिनी म पस्किँदैन।
म पस्किन्छु।
ल ल ल ल
खै मलाई थालहरू दिनु न यता। थाल ले न।
होइन, बस्ने ठाउँ चाहिँ ल्याउ न मलाई त।
ल छिटो सर्भिस गरिदिइहाल न त।
ल त्योपट्टि पुर्याइदिनु न उता।
ल ल अन्त अगाडि चाहिँ परमेश्वरलाई धन्यवाद दिनुहोस् यस्तो लोकल कुखुराको मासु जुटाइदिनु भएकोमा।
ल अलिक ठिक्क ठिक्क बस्ने भरे।
धन्यवाद।
ल प्रार्थना गरेर खाइदिई पनि हाल्नुहोस्। ल
मेरो आमै बनाएको प्रसाद र खानाहरू हामी अगाडि तक्दै
सबैभन्दा अगाडि चाहिँ फुपाजुले खानुहुन्छ। ल फुपाजु चाखिहाल्नु।
साह्रो रहेछ एकदम।
ओ ल यता बाजे लु मासु लु चाखिहाल्नु त। मिठो मिठो छ हजुर। लु प्रार्थना भइसक्यो, मासु चाखिहाल्नु त। लु चाखिहाल्नु। अँ नखाइ चाहिँ त्यसो नगर्नु, छिटो चाखिहाल्नु त। लु खाइहाल्नु।
भाउजू
ल हाम्रो भाउजूले मासु चाख्नु आँट्नु भएको छ है। ल
चाम्रो रहेछ हौ, चाम्रो
चाम्रो छ, छिटो छिटो चाखिहाल्नु त। खाँदाखेरि चाहिँ झन्
स्वादिलो।
कस्तो लाग्यो?
किरा
अनि हाम्रो यता फुपूको ल सर्भिसिङ हाम्रो फाइनली भइसक्यो। ल राम्रोसँग खाएर अघाएर जानु होला, त्यहाँ अघाएर फेरि रोडमा नसुत्नु होला, घरै पुग्नु होला है फेरि।
अब रे मुची टक्ल रे।
गाइज फाइनली हामीले यहाँ मासुको सर्भिसिङ पनि गराइसक्यौँ गाइज, खाना तिउन सब भइसक्यो। अब गाइज ल ल भन।
यता मलाई देखाउ न मजाले।
नानीको लागि के गरौँ?
म आफै गर्ने क्या?
ल फाइनली हाम्रो दिदीको सर्भिसिङ पनि यहाँ खाइसक्नु भएको छ।
भयो भाउजू। के रे भाउजू?
अनि सबैजनाको कमेन्ट चाहिँ मिठो भन्ने आइराखेको छ।
ल फालेर फालिदिन्छु। त्यो भन्दा
ल हुन्छ, ल राम्रो छ, खाएर जानु है भाउजू। ल भाउजू टाढो जानु भने धेरै खाएर जानु होला। ल चाखेर भनिदिइहाल्नु त तुम्मा, मासु अघि प्रार्थना भइसकेको छ, ल चाखिहाल्नु, अब खाइहाल्नु। ल मासु पहिला सबैभन्दा अगाडि मासु टिपिहाल्नु त।
ल ल कान्छाले भित्र कुनै आज फोटो गर्ने।
कस्तो छ?
राम्रो छ।
मिठो छ। ल ल ल ल ल
मिठो छ होला कान्छा, अब ममले गरेको छ होला।
ल राम्रो छ खानु दिदी। उकालो अलिक चढ्नु सक्नुहुन्न होला होइन, 5 केजी खाएर चढ्नु होला।
ल ल ल ल ल ल
ल ल है सक्यो है।